समुदायको महान चाड तमु लोछार विविध कार्यक्रमका साथ मनाइँदै भेडा वर्गको विदाई गरी बाँदर वर्गको स्वागत। भूकम्प प्रभावितलाई राहत दिन नसकेको भन्दै सांसदहरूबाट सरकारको आलोचना। दाताबाट प्राप्त सामग्री 8 महिनादेखि मेची भन्सार गोदाममा। नाकाबन्दी हटाएर आन्दोलनको स्वरूप परिवर्तन गर्न मधेसी मोर्चा लचक। पुस 19 गते पछिको बैठकले ठोस निर्णय लिने तमलोपा अध्यक्ष ठाकुरको भनाई। दिल्ली बजार मालपोतका 3 नायब सुब्बा र एक कार्यालय सहयोगी सेवाग्राहीसँग घुस लिँदै गर्दा अख्तियारबाट पक्राउ, 5 लाख रुपैयाँ बरामद। र दैनिक उपभोग्य वस्तुमा कालोबजारी रोकिएन, सीमित आय हुने सर्वसाधारण मारमा सरकारी निकाय भने मौन। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। अब समाचार विस्तारमा। गुरुङ समुदायले मान्दै आएको महान चाड तमु लोछार सदाको वर्ष झैं यस वर्ष पनि धुमधामका साथ मनाइँदैछ। लोछारमा वर्ग र वर्ष परिवर्तन हुने भएकाले तमु समुदायले लोछारलाई नयाँ वर्षका रूपमा मनाउँछन्। तमु समुदायको धार्मिक तथा सांस्कृतिक मान्यता अनुसार यस वर्षको तमु लोछारमा क्युलो अर्थात् भेडा वर्गलाई विदाई गरिएको छ भने प्रलो अर्थात् बाँदर वर्गलाई स्वागत गरिएको छ। यसै अवसरमा आज काठमाडौँको टुडीखेलमा हुने विशेष समारोहको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुहुने कार्यक्रम रहेको छ। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
जनजाति मध्ये एक प्रमुख समुदाय गुरुङ जातिले पनि तमु लोछार सदाको वर्ष झैं यस वर्ष पनि धुमधामका साथ मनाइरहेका छन्। धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्व रहेको यो पर्वलाई गुरुङ समुदायले एउटा लो अर्थात् वर्गलाई विदाई गर्दै अर्को वर्गलाई स्वागत गरी एक अर्कामा शुभकामना आदान प्रदान गरी मनाइरहेका छन्।
बाँदर बगरलाई आज हामी 12 बजे स्वागत गर्दैछौँ। त्यसकारण यो प्रिलोको शुभ अवसरमा सम्पूर्ण तमु दाजुभाइ तथा दिदीबहिनी लगायत नेपाली दाजुभाइ देश विदेशमा रहनुहुने सम्पूर्णमा म यो शुभ अवसरमा हार्दिक शुभकामना आशिमाला भन्न चाहन्छु।
विभिन्न सांस्कृतिक पर्वमध्ये लोछार पर्व गुरुङ समुदायको महत्त्वपूर्ण चाड हो। लोछार गुरुङ भाषामा बनेको शब्द हो, जस अनुसार लो भनेको वर्ग हो भने छार भन्नाले नयाँ भन्ने बुझिन्छ। यसैले पनि लोछार पर्वलाई गुरुङ समुदायले परापूर्वकालदेखि नै वर्ग फेरिएको वर्षको रूपमा मनाउने प्रचलन छ। गुरुङ समुदायको पौराणिक प्रचलन अनुसार विभिन्न 12वटा पशु पन्छीका नामबाट वर्गहरूको नाम राखिएको हुन्छ, जस अनुसार मुसा, गाई, बाघ, बिरालो, गिद्ध, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र मृग हुन्छन्। यिनै 12वटा वर्गहरू प्रत्येक वर्ष क्रमैसँग फेरिरहन्छन्, तर यो पर्व जातित्व अनुसार फरक फरक तरिकाले मनाउने प्रचलन छ। तर गुरुङ समुदायले भने नयाँ वर्षको रूपमा लोछारलाई मान्ने चलन छ।
वर्ष भनेको सूर्यको प्रत्यक्ष गति हो, तर यही पुसे 15 गुरुङहरूले त नयाँ वर्ष नै माने भन्दाखेरि गुरुङले पनि मान्ने, मगरले पनि मान्ने, खसले पनि मान्ने, बाहुनले पनि मान्ने भन्नाले यो चाहिँ केवल गुरुङको मात्रै नभइकन गण्डकी प्रदेशका त्यहाँका चाहिँ मूल बासिन्दाहरू सबैले मान्ने। स्थानीयता भनेको, नेपालीपन भनेको र अपनत्व भनेको, नेपाली राष्ट्रियता भनेको अब यही हो।
यस वर्ष क्यु लो अर्थात् भेडा वर्गलाई विदाई गर्दै प्र लो अर्थात् बाँदर वर्गलाई स्वागत गर्ने पालो आएको छ। यस वर्ष पुस 15 गतेदेखि भेडा वर्ष सकिएर बाँदर वर्गको वर्ष सुरु हुन्छ। पुस 15 गतेदेखि वर्ग फेरिने र पुस 14 गते मध्यरातको 12 बजेपछि वर्ग फेरिने दुई खालको तर्कहरू यो समुदायमा व्याप्त छ। परम्परा अनुसार पुस 14 गते मध्यरात धर्मगुरुहरूले विशेष अनुष्ठान गर्छन्। यो अनुष्ठानमा सबैप्रति कुशल मङ्गलको कामना गर्दै प्रकृति र कुल देवताको पूजा गरिन्छ। पूजाको क्रम सकिएपछि धर्मगुरु तथा मान्यजनका हातबाट सातो बोलाइएको सातोको धागो घाँटीमा लगाएर आशीर्वाद लिने चलन छ। जस अनुसार बेसारले रङ्ग्याएको 9 सराको काँचो धागोमा 9वटा गाँठो पारेर पुरुषलाई लगाइन्छ भने 7 सराको धागोमा 7वटा गाँठो पारेर महिलालाई लगाइदिने परम्परा छ।
युवा युवतीहरूले तिहारमा चाहिँ नि देउसी भैलो खेलेर सँगालेको चाहिँ नि अन्न र चाहिँ पैसाले पुसे 15मा खुवा खाएर आफ्नो जीवन साथी रोज्दछन्। अनि मगरहरूको चाहिँ गार्हस्थ जीवनको चाहिँ सुरुवात पुसे 15देखि हुन्छ। अनि खस बाहुनहरूले पनि अब पुस 15देखि चाहिँ नि अब दिन लामो हुँदै जान्छ भन्ने मान्यता राख्दछ र अनि अनदी चामलको लट्टे, त्यसमा पनि उखुको चाहिँ खुदो हालेको अनि कालो मासको चाहिँ फुलौरा खाएर चाहिँ नि चाडपर्व मनाउँदछन्। तर गुरुङले त नयाँ वर्ष नै माने लोछार, तर चाहिँ नि अब खस बाहुनले पनि लोछारै नयाँ वर्ष नमाने तापनि अब चाहिँ दिन लामो हुन्छ भन्ने मान्यता राख्दछ। दिन लामो भनेको चाहिँ नयाँ वर्षको सुरुवात हो।
पुस 14 गतेको रात वर्षकै सबैभन्दा लामो हुने र 15 गतेको दिन वर्षकै सबैभन्दा छोटो हुने हुनाले प्रकृति पूजक गुरुङ समुदायले पुस 15 को दिनलाई विशेष दिनको रूपमा मान्दै आएका छन्। प्रत्येक वर्ष मनाइने गुरुङ समुदायको ल्होसार पर्व सुरु भएको छ। यो वर्ष भेडा वर्ष अर्थात् भेडा वर्गबाट प्रल्होसार अर्थात् बाँदर वर्षमा प्रवेश गरिने भएकोले पुस 15 गते धुमधामका साथ ल्होसार पर्व मनाउन गुरुङ समुदायहरू टुँडिखेलमा जुटिसकेका छन्।
नगरकोट दोहोरी साँझका पुरुष कलाकारहरू प्लिज छिटो छिटो।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।
तमु लोछार पर्वको पूर्व सन्ध्यामा आयोजित एक कार्यक्रममा काठमाडौँमा गुरुङ तथा गैर गुरुङ सञ्चारकर्मीहरू पुरस्कृत भएका छन्। तमु गुरुङ सञ्चारकर्मी संघले काठमाडौँमा हिजो एक कार्यक्रम गरी चितवन, लमजुङ, कास्की, रूपन्देही, बुटवल र राजधानीमा कार्यरत गुरुङ सञ्चारकर्मीलाई पुरस्कृत गरेको हो। कार्यक्रममा सहभागी सबैले सामूहिक रूपमा तमु गुरुङ सञ्चारकर्मी संघबाट प्रकाशित गुरुङ न्युज.com पत्रिकाको लोकार्पण गरेका थिए। सांसदहरूले भूकम्प प्रभावितलाई सरकारले राहत दिन नसकेको भन्दै सरकारको आलोचना गरेका छन्। मधेसी मोर्चाको अवरोधका बीच सुरु भएको संसदको हिजोको बैठकमा विशेष समय लिएर प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद नवीन्द्र राज जोशीले भूकम्प प्रभावित जनता चिसोका कारण मरिरहँदा पनि सरकार लाचार भएर बसेको आरोप लगाउनुभयो। उहाँले तत्काल भूकम्प पीडित जनतालाई राहत दिन सरकारसँग माग गर्नुभयो। बैठकमा सत्तारूढ दल एकीकृत माओवादीका सांसद श्यामकुमार श्रेष्ठले सरकारले भूकम्प प्रभावितलाई राहत सामग्री उपलब्ध गराउन नसकेको भन्दै आलोचना गर्नुभयो। उहाँले भूकम्प पछिको पुनर्निर्माण प्राधिकरणलाई तत्काल पूर्णता दिएर काम अघि बढाउन माग गर्नुभयो। फोरम लोकतान्त्रिकका सांसद आशा चतुर्वेदीले कालोबजारी बढेको भन्दै सरकारले कालोबजारी नियन्त्रण गर्न नसकेको आरोप लगाउनुभयो। नेमकिपाका सांसद दिल्ली काफ्लेले सरकारले जलविद्युत आयोजनाको निर्माण भारतलाई ठेक्का दिएर परनिर्भरता बढाएको टिप्पणी गर्नुभयो। नेकपा संयुक्तका सांसद जयदेव जोशीले सरकारले संसदमा जनाएको प्रतिबद्धता अनुसार सरकार संसद र जनताप्रति उत्तरदायी नभएको बताउनु भएको थियो। मधेसी मोर्चाले विभिन्न माग राख्दै तराईका जिल्लामा आन्दोलन र नाकाबन्दी गरेको 4 महिना भइसकेको छ। मोर्चाको नाकाबन्दीका कारण देशभरकै जनजीवन प्रभावित छ। तर अब भने मोर्चाले नाकाबन्दी खोल्ने विषयमा केही लचिलो भएको देखिन्छ। सबिन ढकालको रिपोर्ट।
4 महिनादेखि आन्दोलनमा उत्रिएको मधेसी मोर्चाले गरेको नाकाबन्दीका कारण देशभरकै जनजीवन प्रभावित बन्दै गएको छ। केही साता अघि मात्र नाकाबन्दीको विषयमा कडा रूपमा प्रस्तुत भएको मोर्चाले केही दिन यता भने नाका खोल्ने विषयमा सकारात्मक देखिएको छ। यो विषयमा औपचारिक निर्णय नगरिसकेको मोर्चाले आगामी पुस 19 गतेपछि बैठक बसेर नाकाबन्दी अन्त्य गर्ने, आन्दोलनको स्वरूप परिवर्तन गर्ने लगायत विषयमा ठोस निर्णय गर्ने जानकारी गराएको छ।
किन हामी त्यो त हाम्रो समस्या हो। हामी त चाहन्छौँ कि जति छिटो समाधान होस्। हामी त भने हामी त शान्तिपूर्वक अहिंसक, हाम्रो हातमा लाठी देखेर बन्दुकवाला डराउँछ।
त्यतिखेर नाकाबाट ब्याक हुन सक्ने सम्भावना हुन्छ।
त्यो पनि छलफलमा आउन सक्छ।
सीमाङ्कनको विषयमा पनि अडिग देखिएको मोर्चाले सरकारले विश्वासको वातावरण बनाए 3 महिनामा सीमाङ्कन मिलाउने विषयमा सहमति हुन सक्ने संकेत देखाएको छ। मोर्चाले विगतमा लिखित सहमति कार्यान्वयन नहुँदा सरकार र प्रमुख दलसँग आशंका बढेको भने पनि 11 बुँदे प्रस्तावको सहमति हुन सक्ने बुँदामा सहमति गर्दै बाँकी बुँदामा वार्ता संवादका माध्यमबाट निकास खोज्न सक्ने सकारात्मक देखिएको छ।
बुँदागत रूपमा चाहिँ अगाडि बढौँ, जो बुँदामा सहमति छ त्यसलाई एकातिर राखौँ, जुन बुँदामा सहमति छैन त्यसमा छलफल गरौँ, वार्ता गरौँ। हामी त भनिरहेको र हामीलाई त धेरै कुरामा आपत्ति छैन, तर बलपूर्वक जबरजस्तीपूर्वक यहाँ त काम भइरहेछ। संविधान व्यवस्थापका संसदमा पनि जो आफूले बोल्छ त्यही गर्दैन, अनि के गर्ने त?
मोर्चाले भने सरकारले वार्ताबाट समस्याको समाधान गर्न नचाहेको आरोप लगाएको छ। सरकार आन्दोलनमा बल प्रयोग गरेर दबाउने खेलमा लागेको मोर्चाको टिप्पणी छ। आन्दोलन र संक्रमण लम्बिँदा सिङ्गो राष्ट्र र जनता सङ्कटको सामना गर्न बाध्य छन्। देशलाई निकास दिन दुवै पक्ष जिम्मेवार रूपमा प्रस्तुत हुनुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ सबी ढकाल, काठमाडौँ।
समाचारमा एकैछिन विश्राम, विश्रामपछि दिल्ली बजार मालपोतका 3 नायब सुब्बा र एक कार्यालय सहयोगी सेवाग्राहीसँग घुस लिँदै गर्दा अख्तियारबाट पक्राउ, 5 लाख रुपैयाँ बरामद। दैनिक उपभोग्य वस्तुमा कालोबजारी रोकिएन, सीमित आय हुने सर्वसाधारण मारमा सरकारी निकाय भने मौन। र सुन तस्करलाई मुद्दा नलगाई छोडेको विषयमा सरकारी वकिलको कार्यालयसँग स्पष्टीकरण लिने लेखा समितिको निर्णय। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। दिल्ली बजार मालपोतका 3 नायब सुब्बा र एक कार्यालय सहयोगी सेवाग्राहीसँग 5 लाख घुस लिँदै गर्दा अख्तियारको टोलीबाट पक्राउ परेका छन्। अख्तियारको टोलीले दिल्ली बजार स्थित एक रेस्टुरेन्टमा सेवाग्राहीसँग 5 लाख रुपैयाँ घुस लिँदै गरेको अवस्थामा नायब सुब्बा त्रय एकनारायण अर्याल, पोस्टराज पोखरेल, मुकुन्दराज पाण्डे र कार्यालय सहयोगी लहरी कुमारलाई पक्राउ गरेको हो। अभियुक्तहरूले काठमाडौँ महानगरपालिका 8 गुहेश्वरी स्थित विभिन्न कितामा रहेको 130 रोपनी क्षेत्रफल जग्गा मध्ये बागमती ढल सुधार आयोजनाले प्रयोग गरेको बाहेक बाँकी जग्गाको क्षेत्रफल यकिन गर्न नापे कार्यालयलाई पत्राचार गर्ने प्रयोजनमा रकम लिएको अख्तियारको दावी छ। पक्राउ अभियुक्त उप पदीय दुरुपयोग गरी भ्रष्टाचार गरेको अभियोगमा मुद्दा दर्ता गरी कारबाही अघि बढाइने अख्तियारले जनाएको छ। भारतले गरेको अघोषित नाकाबन्दी र तराई मधेसमा जारी आन्दोलनका कारण दैनिक उपभोग्य वस्तुमा मूल्य चुलिने क्रम रोकिएको छैन। बजारमा तेल, दाल, चामल लगायतका खाद्य वस्तुको भाव नियन्त्रणमा नआउँदा उपभोक्ता मारमा परेका छन्। शम्भु दंगालको रिपोर्ट।
नाकाबन्दी अगाडि प्रति लिटर 120 रुपियाँ पर्ने सनफ्लावर तेल यति बेला 250 देखि 295 रुपियाँसम्म प्याकेटमा मूल्य प्रिन्ट गरेर उद्योगीले बजारमा पठाइरहेका छन्। 140 रुपियाँ प्रति लिटर पर्ने भटमासको तेल 250 रुपियाँसम्म र 180 रुपियाँ प्रति लिटर पर्ने तोरीको तेल 250 भन्दा माथि भाउ बढाइएको छ। तेल मात्र होइन, दालमा भएको मूल्य वृद्धि पनि अझै घटेको छैन।
दालमा त यस्तो छ बाबु, दालमा पहिला पनि बढेको थियो, अहिले पनि दालमा वृद्धि नै भएको छ, दालमा घटेको छैन। घट्नुमा आएछ एउटा रातो दाल घटेछ, जो कि 160-65 रुपियाँ थियो, अहिले 150-55 आएछ। अनि रहर दाल 250 रुपियाँ छ, रहर दाल बढेकै छ। मास दाल बढेकै छ, मास दाल अहिले 260-65 रुपियाँ किलोमा बिकिराखेको छन्। अनि योहरू ठिकै छ, बराबरैमा छ। गेरागुरीमा केही बढेको छैन, गेरागुरी सेम पहिलेकै भाउ छ। अनि तेलमा यस्तो छ कि तेल त अहिले पहिला थियो, सुरुमा हामीहरू 6 महिना अगाडि यो भुइँचालोभन्दा अगाडि बेचेको थियो 120मा। त्यसपछि भुइँचालो र यो नाकाबन्दीको कारणले माल नआएको कारणले माल बिक्यो यहाँ 260-70 रुपियाँ लिटरसम्म हामीहरू बेच्यो।
खाद्यवस्तुमा यसरी भएको अस्वाभाविक मूल्य वृद्धिबाट उपभोक्ताहरू महँगोमा सामान किन्न बाध्य छन्। सामान्य आय भएका मानिसहरूलाई दैनिक भान्सा चलाउन समेत धौधौ पर्न थालेको छ।
त्यसले मासहरू यस्तो 150 कति कति थियो, अहिले त 200, 220, 240 होइन। मुगी पनि त्यस्तै, मुगी पनि रहरको दाले पहिले 100 80 150 को थियो, अहिले 300 पुगेछ, झन्डै डबल डबल भरेछ। अनि मिडिल क्लासकोहरूलाई त धेरै नै गाह्रो नि। अब हामी अलि बढी हाई स्ट्यान्डर्डमा बस्नेहरूलाई त पैसा जति पनि हुन्छ होइन, अब दिनका दिन खाने, दिनका दिन कमाएर खानेहरूलाई धेरै नै अलिक गाह्रै छ यो।
नाकाबन्दी र मधेस आन्दोलनपछि मौलाएको खाद्यवस्तु लगायतका अन्य दैनिक उपभोग्य सामग्रीको कालोबजारी अझै नियन्त्रण हुन सकिरहेको छैन। बजार अनुगमन र मूल्य नियन्त्रण गर्ने जिम्मेवारी पाएका सरकारी निकायहरू काम भइरहेको दाबी त गर्छन्, तर चुलिएको बजार भाउ घट्न सकेको छैन।
हाम्रा उद्योग धन्दाहरू जो थिए मधेसको आन्दोलनले गर्दाखेरि त्यो उद्योग धन्दा पनि राम्रोसँग सञ्चालन हुन सकेनन् र उद्योगबाट उत्पादित सामान पनि आन्तरिक ढुवानीमा पनि देखिएको समस्याको कारणले गर्दाखेरि बजारीकरण हुन सकेन राम्ररी। यी विविध कारणले मूल्यवृद्धिमा चाप परेको हो। मूल्यवृद्धि भएको छ, त्यो कुरा त स्वाभाविक रूपमा स्वीकार गर्नुपर्दछ, तपाईँले भनेको सही कुरा हो। तर अस्वाभाविक मूल्यवृद्धि जो तपाईँ कालोबजारी भन्दै हुनुहुन्छ त्यस्तो कालोबजारी गर्नेहरूलाई कारबाही गरिएको पनि छ, गर्नु पनि पर्दछ। हामीले कतिपय ग्यास इन्डस्ट्रीहरूलाई कारवाही गरेका छौँ, ग्यासको वितरक विक्रेताहरूलाई कारवाही गरेका छौँ, कति पेट्रोल पम्पलाई कारवाही गरेका छौँ, उपभोक्ता संरक्षण अनुसार अरूलाई पनि कारवाही गरेका छौँ, प्रहरी निकायले पनि धेरै कारवाही गरेको छ। त्यस कारणले कारवाही भइरहेको अवस्था छ।
सरकारले कालोबजारी गर्नेमाथि कारबाही गर्ने बताए पनि एकाध उद्योगी र कालोबजारिया बाहेक अन्यमाथि कारबाही भएको छैन। कालोबजारिया कारबाहीको दायरामा आउन नसक्दा उपभोक्ता आक्रोशित बनेका छन्। कारबाही नगरेर सरकारले उनीहरूलाई झन हौसला प्रदान गरेको समेत सर्वसाधारणले गुनासो गर्न थालेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ शम्भु दङ्गाल, काठमाडौँ।
सरकारले अहिले अत्यावश्यक साधनलाई मात्र तेल वितरण गरिरहेको छ, तर अत्यावश्यक साधनमा पर्ने एम्बुलेन्स पनि अहिले इन्धनको अभावको मारमा परेको छ। पर्याप्त तेल नपाएका कारण एम्बुलेन्स सेवा नै बन्द गर्नुपर्ने अवस्था आउन लागेको चालकको गुनासो छ। सबिन ढकालको रिपोर्ट।
1000 रुपियाँको तेल दिन्छ, अब दुई तिनवटा बिरामी बोकेपछि तेल सकिन्छ, अनि अरू बिरामीलाई के गर्ने? खास चाहिँ त्यही भयो, त्यही हुनाले बिरामीहरूलाई मर्का परिरहेछ, गाह्रो भइरहेछ।
कोही कतै अचानक दुर्घटनामा तथा बिरामी भइहाले अहिले भन्ने बित्तिकै एम्बुलेन्स घटनास्थलमा आइपुग्छ भन्ने ढुक्क नहुँदा हुन्छ भन्ने पुष्टि गर्छ चालक कृष्ण प्रसाद पराजुलीको भनाइले। उनको भनाइमा कटु सत्यता पनि छ। सरकारले केही महिनादेखि अत्यावश्यक सवारीलाई मात्र इन्धन वितरण गरे पनि पर्याप्त मात्रामा इन्धन नहुँदा एम्बुलेन्स सेवा प्रभावित बन्दै आएको छ।
हामीले एम्बुलेन्समा तेल हाल्नका लागि आएको भनेर भन्यो भने उहाँहरूले के भन्नुहुन्छ, तपाईँहरूको लागि पुलिसको पम्प छ अथवा तपाईँहरूलाई पम्प छुट्याइएको छ, यो पम्पमा किन जानुहुन्न भनेर भनेर उहाँ पुलिसको पम्पमा अथवा यो हामीलाई छुट्याइएको निश्चित पम्पमा गयो भने हामीलाई लाइनै यति धेरै हुन्छ कि त्यहाँ प्राइभेट गाडी पनि हुन्छ, स्कुलको बस पनि हुन्छ, प्लस त्यहाँ चाहिँ उहाँहरूको आफन्तका गाडीहरू पनि हुन्छन्। यो अवस्थामा हामी एम्बुलेन्स जस्तो संवेदनशील सवारी साधनलाई रोकेर हामीलाई त्यहाँ बस्न एकदमै कठिन भएको छ।
अहिले सरकारले एम्बुलेन्सलाई दैनिक 10 लिटर तेल दिँदै आएको छ। सरकारले तोकेको तेल लिन पनि दिनै बिताउनुपर्छ। भनेको समयमा बिरामी लिन नपुग्दा बिरामीलाई जोखिम त छँदैछ, तर गाली समेत खानु परेको चालकको गुनासो छ।
सर, हामीलाई साह्रै गाह्रो परिरहेछ। बिरामी लिनु गएन भने बिरामीको पेसेन्टले हामीलाई गाली गर्ने, ल के गर्ने, छिटो चाहियो भन्ने। तेल लिनु गए, तेल चाहिँ 10 भन्दा नदिने, 10 दिन त्यही पनि 700 रुपियाँ दिन्छ, अरूले दिँदैन। तपाईँलाई दिनलाई यो के अरे पम्पै सुधाएको छ भन्छ। उहाँसँग लिनु गए 10 भन्दा दिएन, 10 लिटर भनेको 1 2 3 भन्दा पुग्दैन।
इन्धनको हाहाकार भएर एम्बुलेन्स सेवा नै प्रभावित भएपछि मंगलबार केही चालकले सरकारलाई घचघचाउन सांकेतिक प्रदर्शन गरेका छन्। इन्धनको व्यवस्था नभए सेवा नै बन्द गर्नुपर्ने अवस्था आएको चालकको गुनासो छ।
समस्या छ नि सर, अब समस्या नभए त यसरी बाटो आउनुपर्ने अवस्था थिएन नि हाम्रो। समस्या अब बिरामीले फोन गर्छन्, अब यसरी आउनु पर्यो भन्छन्, तेल हुँदैन गाडीमा, 24 घन्टा खट्ने एम्बुलेन्स। अब झन् अहिले त तेल इन्धनले गर्दाखेरि हामीलाई झन् 24 घन्टै परेको छ ड्युटी। अब ड्युटीमा खट्यो तेल हुँदैन, अब एम्बुलेन्स मेरो बिरामी 5 मिनटले गर्दा बिरामी मऱ्यो भन्ने हुन्छ। जसरी हामीलाई त टेन्सन हुन्छ नि, अब बिरामी ठाउँमा पुर्याउन सक्दैनौँ, तेल दिँदैन, गयो 10 लिटर 15 लिटरभन्दा तेल दिँदैन, 10 लिटर 15 लिटर तेलले एक दिन पनि गुड्न पुग्दैन, दुई टिप गऱ्यो एम्बुलेन्स तेल छैन भनेर बस्नुपर्ने हुन्छ।
उपत्यकाभरि अहिले निजी, सामुदायिक र सरकारी गरी 300 भन्दा बढी एम्बुलेन्स सञ्चालनमा छन्। अत्यावश्यक सेवाले नै इन्धन अभाव झेल्नु पर्दा सरकारको दायित्वप्रति नै प्रश्न चिन्ह लागेको छ। जीवन मरणको दोसारमा रहेका बिरामी लिएर कुद्नुपर्ने एम्बुलेन्सहरू सही गन्तव्यमा पुग्छन् पुग्दैनन् भन्ने अन्यलता छाएको छ। सीमित इन्धनका कारणले चल्नुपर्ने एम्बुलेन्सहरू पर्याप्त इन्धन नहुँदा यतिखेर सकसमा छन्, तर सरकारले लामो समय भइसक्दा पनि यतातिर ध्यान दिएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ सबिन ढकाल, काठमाडौँ।
सुन तस्करहरूलाई प्रमाण नपुगेको आधारमा मुद्दा नलगाई छोडेको विषयमा सरकारी वकिलले कार्यालयसँग संसदको सार्वजनिक लेखा समितिले स्पष्टीकरण लिने निर्णय गरेको छ। हिजो सिंहदरबारमा बसेको समितिको बैठकमा सांसदहरूले सुन तस्करहरू पक्राउनै नपर्ने र पक्राउ परे पनि वकिलको कार्यालयले मुद्दा नचलाएको भन्दै तत्काल छानबिन गरी कारबाही सिफारिस गर्न माग गरेका थिए। उनीहरूले वकिलको कार्यालयसँग स्पष्टीकरण लिन माग गरेपछि समितिले अर्को बैठकमा सम्बन्धित सबैलाई बोलाएर स्पष्टीकरण लिने निर्णय गरेको हो। बैठकमा नेपाली कंग्रेसका सांसद रामहरि खतिवडा, धनराज गुरुङ लगायतले प्रहरी र सरकारी वकिलको कार्यालयले सुन तस्करहरूलाई प्रमाण नपुगेको बहाना देखाएर मुद्दा नलगाई छाड्ने गरेको आरोप लगाएका थिए। अब अन्तर्राष्ट्रिय समाचारको पालो। इजरायलका पूर्व प्रधानमन्त्री यहुद ओल्मर्टलाई अदालतले 18 महिनाको जेल सजाय तोकेको छ। भ्रष्टाचारको अभियोगमा यसअघि जिल्ला अदालतले ओल्मर्टलाई 6 वर्षको जेल सजाय तोकेको भए पनि सर्वोच्च अदालतले फैसला उल्टाउँदै 18 महिना जेल सजाय तोकेको हो। जिल्ला अदालतले 6 वर्ष जेल चलानको सजाय सुनाएको भए पनि ओल्मर्टले सर्वोच्च अदालतमा पुनरावेदन दिएका थिए। ओल्मर्ट सन् 2006 देखि सन् 2009 सम्म इजरायलका प्रधानमन्त्री बनेका थिए। तर उनीमाथि लागेको आरोप भने उनी जेरुसलेमको मेयर रहँदाको हो। ओल्मर्टले पदमा रहँदा भ्रष्टाचार गरेको आरोप लागेको थियो। इजरायलको इतिहासमा प्रधानमन्त्री भ्रष्टाचारको मुद्दामा जेल चलान भएको यो पहिलो पटक हो। अब अर्थ समाचारको पालो।
अर्थ समाचारका प्रायोजक।
वास्तविक OPC cement, Trishakti cement.
यस वर्षको लेखनाथ महोत्सव फागुनको पहिलो सातामा सञ्चालन हुने भएको छ। लेखनाथ उद्योग वाणिज्य संघ र नेपाल उद्योग वाणिज्य महासंघको आयोजना तथा विभिन्न संघ संस्थाको सहयोगमा लेखनाथ महोत्सवको 12औं संस्करण फागुन पहिलो साता सञ्चालन हुने भएको हो। महोत्सवको तयारीको विषयमा हिजो विभिन्न संघ संस्थाहरूबीच छलफल भएको छ। लेखनाथ महोत्सव 2061 सालदेखि प्रत्येक वर्ष हुँदै आएको छ। कार्यक्रममा सहभागीहरूले लेखनाथको पहिचानका रूपमा रहेको महोत्सव आआफ्नो स्थानबाट सहयोग गर्ने आश्वासन दिएका थिए। अब खेल समाचार। भारतमा जारी दक्षिण एसियाली साफ च्याम्पियनसिप फुटबल प्रतियोगिता अन्तर्गत सेमिफाइनलका खेल बिहिबारदेखि हुँदैछन्। भारतको केरलामा जारी प्रतियोगिता अन्तर्गत बिहिबार पहिलो सेमिफाइनलमा आयोजक राष्ट्र भारतले मालदिप्ससँग खेल्दैछ। त्यस्तै दोस्रो सेमिफाइनलमा साबिक विजेता अफगानिस्तान श्रीलङ्कासँग भिड्नेछ। भारत समूह 1 को विजेता र श्रीलङ्का उपविजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको हो। प्रतियोगिताको समूह एबाट नेपाल दुवै खेलमा पराजित हुँदै बाहिरिएको थियो। त्यस्तै समूह बी को विजेता अफगानिस्तान र मालदिप्स उपविजेता बन्दै सेमिफाइनलको यात्रा तय गरेको हो। समूह बीबाट बंगलादेश र भुटान प्रतियोगिताबाट बाहिरिएका थिए। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। गुरुङ समुदायको महान चाड तमु लोछार विविध कार्यक्रमका साथ मनाइँदै भेडा वर्गको विदाई गरी बाँदर वर्गको स्वागत। भूकम्प प्रभावितलाई राहत दिन नसकेको भन्दै सांसदहरूबाट सरकारको आलोचना। दाताबाट प्राप्त सामग्री 8 महिनादेखि मेची भन्सार गोदाममा। नाकाबन्दी हटाएर आन्दोलनको स्वरूप परिवर्तन गर्न मधेसी मोर्चा लचक। पुस 19 गते पछिको बैठकले ठोस निर्णय लिने तमलोपा अध्यक्ष ठाकुरको भनाई। दिल्ली बजार मालपोतका 3 नायब सुब्बा र एक कार्यालय सहयोगी सेवाग्राहीसँग घुस लिँदै गर्दा अख्तियारबाट पक्राउ, 5 लाख रुपैयाँ बरामद। र दैनिक उपभोग्य वस्तुमा कालोबजारी रोकिएन, सीमित आय हुने सर्वसाधारण मारमा सरकारी निकाय भने मौन। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।